नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, उच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रकरणलाई लिएर नेपाल बार एसोसिएसन अहिले पनि आन्दोलनमा छ र खास गरी अस्ति मात्रै विज्ञप्ति जारी गरेर चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरिरहेको छ। हुन त नेपाल बार एसोसिएसनभित्रकै एउटा खेमा, प्रगतिशील खेमाले त्यो आन्दोलनलाई साथ नदिने बताइरहँदाखेरि पनि लोकतान्त्रिक भनिने खेमाको बाहुल्य रहेको कानुन व्यवसायीहरूको छात्र सङ्गठन नेपाल बार एसोसिएसन चरणबद्ध आन्दोलनमा अगाडि बढिरहँदाखेरि अब यसको निकास के हुन्छ, यो कुन हदसम्म सही अथवा गलत के छ र यो प्रकरण अब कसरी अगाडि बढ्छ, आज हामी यो विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ अधिवक्ता रमेश बडाल, स्वागत छ।
हस्, धन्यवाद।
नेपाल बार एसोसिएसनकै यो आन्दोलनकै कुरा गर्दाखेरि यो ठिक गरिरहेछ बारले?
हजुर, नेपाल बार एसोसिएसनले अस्ति यो सम्भवतः 16 गतेको दिनमा, 15 गतेको दिनमा आन्दोलनको कार्यक्रमहरू सार्वजनिक गर्नुभयो।
हो,
सार्वजनिक गर्दाखेरि नेपाल बार एसोसिएसनको परम्परा अनुसार सामान्यतया कुनै पनि आन्दोलनको घोषणा गर्नुभन्दा अगाडि सल्लाहकारहरूसँग परामर्श गरिन्छ, उपत्यकाका बार एसोसिएसनका पदाधिकारीहरूसँग सल्लाह गर्ने गरिएको छ र आम रूपमा कानुन व्यवसायीहरूसँग छलफल गर्ने गरिएको छ।
हजुर।
छलफल गरिसके पछाडि उहाँहरूले दिएको राय सल्लाह सुझावलाई टेकेर मात्रै नेपाल बार एसोसिएसनले आन्दोलन कार्यक्रम घोषणा गर्ने परम्परालाई यो पटक तोडियो।
ए भनेको छलफल सरकारबाट कसैसँग पनि गरिएन।
यसपटक छलफल भयो। छलफल के विषयमा भयो भने न्याय परिषदमा न्यायाधीश नियुक्तिको विषयमा माघ 2 गते, 3 गते, 4 गतेतिर उहाँहरूले छलफल गर्नुभयो।
हजुर।
छलफल गर्दाखेरि सल्लाहकार भनेको धेरै ठुलो टिम छ हाम्रोमा, सबै वरिष्ठ अधिवक्ताहरू त्यसमा हुनुहुन्छ, सबै पूर्व पदाधिकारीहरू त्यसमा हुनुहुन्छ र त्यसको सँगसँगै पूर्व महान्यायाधिवक्ताहरू त्यसमा हुनुहुन्छ। उहाँहरूले छलफल गरेर सुझाव एक मतले के दिनुभयो भने न्याय परिषदमा बार एसोसिएसनका प्रतिनिधि रहनुभएका वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलाज्यूले एउटा टेलिभिजन अन्तर्वार्तामा बार एसोसिएसनकै पदाधिकारीले बैठक छोडेर हिँड्नु भनेको हुनाले मैले बैठक छोडेर बाहिरिएको हुँ भनेर सार्वजनिक गरिरहेको सन्दर्भमा पहिला उहाँलाई बोलाउँ, उहाँलाई बोलाएर उहाँको कुरा सुनौँ, उहाँको कुरा सुनिसके पछाडि मात्रै पुनः छलफल गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव दिनुभयो।
हजुर,
सुझाव वरिष्ठ अधिवक्ताजीलाई बोलाउने भनेर भन्ने भयो र के सन्दर्भमा उहाँले छोडेर जानुभयो भनेर भन्ने सन्दर्भमा सुझाव लिनुपर्छ भनेर भन्ने कुरा भयो।
एकातिर भयो।
तर 16 दिन पछाडि बारले चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गर्यो, जुनको कुनै औचित्य पनि छैन, सान्दर्भिकता पनि छैन र यो विषयवस्तु जुन न्यायाधीश नियुक्तिको प्रकरणलाई जोड्ने प्रयास गरिएको हो, तर घोषित रूपमा त्यो देखाइएको भए पनि त्यसको अन्तर्यमा अरू कुनै चिज छ भन्ने हामीलाई लाग्यो। त्यस कारणले हामीले समर्थन गर्न सक्ने अवस्था रहेन।
अब यो बिचमा जसरी यो न्यायाधीशको नियुक्ति गरिएछ त्यसमा विधि प्रक्रिया मिलेन भनेर नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले भनिरहनु भएको छ मिडियामा, होइन?
हजुर
तर उहाँहरूले जुन आन्दोलन घोषणा गर्नुभएको छ, उहाँहरूले घोषणा गरेको आन्दोलनमा नै नेपाल बारका सबै पदाधिकारीहरू, सबै सदस्यहरू एक ठाउँमा छैनन्, त्यसमै पनि प्रक्रिया मिलाएको छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि यो आन्दोलन गर्नुको पछाडिको रहस्य तपाईँलाई अघि भनेको के छ यसमा?
अब यसलाई चाहिँ यो हिसाबले हेरौँ, नेपाल बार एसोसिएसन आबद्ध झन्डै 1000जना कानुन व्यवसायीहरूले न्यायाधीशमा इच्छा जाहेर गर्नुभयो।
हो,
झन्डै 1000को सङ्ख्यामा, झन्डै इलिजिबल सङ्ख्या भनेको 5-6 हजारका थिए, त्यसमध्ये झन्डै झन्डै 1000जनाले इच्छा व्यक्त गर्नुभयो।
झन्डै हजारको सङ्ख्यामा, ठुलो सङ्ख्यामा
इच्छा व्यक्त गर्ने कानुन व्यवसायीको आफ्नो हक हो, उहाँले इच्छा जाहेर गर्नुभयो।
हक हो।
मेरो चाहिँ यसमा कुरो के छ भनेदेखि कानुन व्यवसायी कानुन व्यवसाय गर्न आएको हो, न्यायाधीश हुने भन्ने कुरो यदि संयोग भयो न्यायाधीश हुन्छन्, संयोग भएन न्यायाधीश हुनु भएन।
हो,
यसमा कोही रोइकराई गर्नुपर्ने विषयवस्तु छैन भन्ने भनेर भन्ने कुरो भएन।
न्यायाधीशमा हुनै पर्छ भनेर मरिहत्ते गर्न आवश्यक छैन
अब न्यायाधीश नियुक्ति गर्दाखेरिको क्रममा चाहिँ न्याय परिषदले जुन किसिमको कन्सल्टेसन, जुन किसिमको हाम्रो बारमा कम्पोजिसन छ त्यो कम्पोजिसनलाई ध्यान दिनुपर्ने, जुन किसिमको हाम्रो सोसाइटीको कम्पोजिसन छ त्यसलाई ध्यान दिएर गर्नुपर्ने कुरामा त्यहाँ चुक भएको छ। त्यसमा हामी चाहिँ न्याय परिषदले जे गर्यो ठिक गर्यो हामी त्यो भन्ने पक्षमा भन्दैनौँ।
भनेर नेपाल बारभित्रै पनि जो अहिले बारको आन्दोलनलाई समर्थन गर्नुभएको छैन उहाँहरूले पनि त्यो भन्नुहुन्छ होइन।
हामीले नि भनेका छैनौँ।
प्रक्रिया विधि चाहिँ केही हदसम्म मिचेकै हो न्याय परिषदले,
हामी बारको आन्दोलनलाई त्यसमा योभन्दा योग्य मान्छेलाई छान्न सकिन्थ्यो, योभन्दा धेरै हदसम्म सन्तुलित गर्न सकिन्थ्यो, योभन्दा राम्रो तरिकाबाट छनौट गर्न सकिन्थ्यो। त्यसमा हामीहरू त्यो पक्षमा छौँ र आजको दिनमा पनि हामीहरूले न्याय परिषदले जे गर्यो त्यो ठिक गर्यो भनेर भन्ने पक्षमा छैनौँ।
आजको दिनमा पनि अडिग हुनुहुन्छ।
त्यसमा धेरै गल्तीहरू भएका छन्, कमी कमजोरी भएका छन्।
तर तपाईँहरूको कुरा चाहिँ अब त्यो बाटोबाट अगाडि हामी बढिसक्यौँ।
तर हो अब हाम्रो चाहिँ भनाइ के हो भने वान्स जज अपोइन्टेड भइसके पछाडि जजलाई हामी निकालेर फाल्न सक्छौँ, यो निर्णय बदर हुन सक्छ, सम्भावना छैन।
हो,
बदर हुँदैन।
भने त्यतातिर नजाउँ।
बदर हुँदैन भनिसके पछाडि हामीले न्यायपालिकामा नियुक्ति भएर गएका मान्छेलाई बेन्चमा बस्दाखेरि नै लाज हुने अवस्था सिर्जना गरेर बस्ने कि अब जुडिसियरीलाई जुडिसियरीको हिसाबले अगाडि बढाउने भनेर भन्दा हामीले के ठान्यौँ भने अब भविष्यमा यस्ता गल्ती नगर्नको लागि सचेत पनि गराउँदै अब अहिलेको सन्दर्भमा चाहिँ हामीहरूले यो जुन गलत भएको छ गलतको कुरालाई गलत हो भनेर भन्न तयार हुनुपर्छ, भविष्यमा यसलाई ठिक ट्र्याकमा लिएर जानुपर्छ भनेर भन्ने कुरा तयार हुनुपर्छ।
हो।
गलत गर्ने मान्छेहरू जो जो छन् उनीहरूको बारेमा चाहिँ एन्सरेबल, उनीहरूलाई उत्तरदायी पनि बनाउनुपर्छ भनेर भन्ने हामीलाई लाग्यो। हामीले त्यही भए हुनाले हाम्रो त बार हो नि, बार एसोसिएसनको त न्याय परिषदमा एउटा कम्पोनेन्ट प्रतिनिधि को जानुभएको छ भन्दाखेरि वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौला, उहाँ बारमा डाइभर्सिफाइड ओपिनियन छ, तर उहाँको प्रतिनिधित्व भनेको युनानिमस डिसिजन थियो।
ओहो,
एक किसिमले भने बारमा चाहिँ केही साथीहरूले उहाँको उमेरको हकको सन्दर्भमा क्वेसन गरेको भए पनि तर व्यक्तिको सन्दर्भमा युनानिमस ढङ्गले पठाइएको हो नि। युनानिमस गएको व्यक्तिले सिङ्गो बारको कम्पोजिसनको नेतृत्व गरेर आफ्नो भनाइ राख्नुपर्ने थियो कि थिएन?
त्यो प्रतिनिधित्व गर्न सक्नु भएन,
प्रतिनिधित्व उहाँले गर्न सक्नु भएन। बैठक बस्दा बस्दै बारको पदाधिकारीले भने भने म बाहिरिएँ भनेर उहाँले संवैधानिक दायित्वबाट भाग्नुभयो, पन्छिनुभयो।
पन्छिनु भएन।
त्यो विषयमा उहाँलाई चाहिँ क्वेसन गरेर के भएको रहेछ भनेर भन्ने कुरो सोध्नु त कता हो कता, त्यो सोध्नासाथ गलत ढङ्गले एडभाइस गरेको कुरो आफूले एडभाइस गरेको कुरो खुल्छ भन्ने डरले अनि बार एसोसिएसनले चाहिँ अरूतिर डाइभर्ट गर्ने हिसाबले आन्दोलन गर्ने हो, आफूले गरेको गल्तीलाई ढाकछोप गरेर हो अरूतिर औँला तेर्स्याउने उद्देश्यले आएको छ।
आफूसँग भएको गल्तीलाई ढाकछोप गरेर अरूतिर मात्रै औला तेर्स्याउने काम बारले गरिरहेछ।
र हजुर हजुर
तपाईँले भन्दै हुनुहुन्थ्यो नि अघि जस्तो रामप्रसाद सिटौला जो प्रतिनिधित्व गरेर बारबाट जानुभएको थियो, उहाँले चाहिँ के प्रस्ताव राख्नुभएको हुनसक्छ सम्भवतः भन्नाले बैठकमा बारको तर्फबाट के कुरा चल्या हुनसक्छ तपाईँहरूको एउटा आशंका
होइन, अब त्यो चाहिँ अब हामीलाई सबै कुरो थाहा भएन। हामीलाई के पनि थाहा छैन भन्दाखेरि उहाँले बारको तर्फबाट कस्ता कस्ता व्यक्तिलाई चाहिँ अपोइन्ट गर्न प्रस्ताव गर्नुभयो हो, उहाँले चाहिँ समावेशी ढङ्गले प्रस्ताव गर्नुभएको थियो कि थिएन हो, त्यो पनि बाहिर आएको छैन।
केही आएको भन्न मिल्ने सम्भव कुरा त्यो पनि बाहिर आएको छैन।
उहाँले चाहिँ यो हाम्रो चाहिँ बारभित्रको जुन कम्पोजिसन छ त्यो सबै क्षेत्रको कम्पोजिसनलाई सबै किसिमको एक्सपेक्टेसनलाई मिट गर्ने हिसाबले प्रस्ताव राख्नु भएको थियो कि थिएन, त्यो पनि बाहिर आएको छैन। त्यो त उहाँले बारलाई भनिसकेपछि नै थाहा हुन्छ। त्यो कुरो सोधौँ भनेर भन्दाखेरि बार एसोसिएसन डराएर के गर्नुहुन्छ, उहाँलाई बोलाउनै पर्दैन भन्ने हिसाबले चाहिँ डिफेन्ड गरेर बस्नुहुन्छ।
त्यो भनेको चाहिँ नेपाल बार एसोसिएसनले यो न्यायाधीश नियुक्तिमा वास्तवमा के चाहेको थियो भन्ने नै बाहिर आएको छैन त्यसो भए होइन, निकाल्नु पर्ने नि त्यसलाई।
हजुर, आएको छैन, आएको छैन हो। हामीले त्यही भएर हामीले चाह्यौँ कि हामीले सल्लाहकार समितिको बैठकमा हाम्रा प्रतिनिधिले के भन्नुभयो भन्दाखेरि यो पहिला त रामप्रसाद सिटौलाज्यूलाई नै डाकेर सोधौँ उहाँले के भन्नुभएको थियो हो, उहाँले भन्नुभएको कुरो ठिक छ, हामी उहाँहरूलाई साथ दिएर जान्छौँ हो, उहाँले भन्नुभएको कुरो ठिक छैन, हामी साथ दिन सक्दैनौँ, कुरो क्लियर छ।
त्यसो भने त नेपाल बार एसोसिएसनले के भनेको थियो भन्ने पनि थाहा नहुने, अनि हामीले भने भएन भनेपछि त भने त के थियो त?
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भने हो भएन भनेर भनिसकेपछि के भने के थियो नोबडी नोज। अनि उहाँहरूले यो आन्दोलन घोषणा गर्दाखेरि न्याय परिषदको निर्णय भनेर माथि टाउकोमा अलिकति बेहोरा लेख्नुभयो।
विज्ञप्तिमा दोस्रो लाइनमा लेख्नु भएको छ, सर्वोच्च अदालत र न्याय परिषद निर्णयको विरुद्धमा ने बा एका सम्पूर्ण बालिकाहरूले कालोपट्टि बाँधेर लगायतका कार्यक्रम भनेर भन्नुभएको छ।
हजुर हो हो। अब हामीलाई आशंका यहाँनिर कहाँनिर हो भन्दाखेरि नि, आशंका म शब्द प्रयोग गर्दैछु, आशंका के छ भन्दाखेरि आशंका यहाँ के छ भन्दाखेरि सर्वोच्च अदालतको निर्णय र न्याय परिषद भनेर लेख्नुभयो।
आशंका तपाईँले आशंका मात्रै गर्नु पनि ठुलो कुरा हुन्छ फेरि।
न्याय परिषदको सन्दर्भमा उहाँहरूले के भन्नुभयो भने दुईजना जो बैठकमा उपस्थित हुनु भएन, एकजना वरिष्ठ न्यायाधीश उहाँले चाहिँ एउटा मिडियामा अन्तर्वार्ता दिँदा प्रष्ट भन्नुभएको छ, म चाहिँ गाडी नभएको हुनाले ड्राइभर हिँडिसकेका हुनाले म बैठकमा उपस्थित हुन सकिनँ भन्नुभएको छ।
पत्याउनु भयो कारण,
हामीले बैठकमा कारण जेसुकै होस्, तर कानुन व्यवसायको हिसाबले उहाँलाई नोटिस थियो कि थिएन, नोटिस रहेछ। बैठक बस्नु हुँदैन थियो, उहाँले भन्नुभएको होइन रहेछ। व्यक्तिको नामको सन्दर्भमा उहाँले अब्जेक्सन गर्नुभएको होइन रहेछ। हामीले त त्यही बुझ्ने हो नि, व्यक्तिगत कारण देखाउनु जानु भएन।
व्यक्तिगत कारण देखाउनु भयो भनौँ एक किसिमले।
भनिसके पछाडि अब रामप्रसाद सिटौलाज्यू बारको पदाधिकारीले बाहिर आइज भनेर बाहिर आएँ भनेर भन्नुहुन्छ। अर्को वरिष्ठ सदस्य के भन्नुहुन्छ भन्दाखेरि म गाडीको ड्राइभर नभए हुनाले म गइनँ भनेर भन्नुहुन्छ। भनिसके पछाडि अब उहाँहरू दुईजना पनि ठिक, संवैधानिक दायित्व जहाँ पुरा भएन त्यो कुरो पनि ठिक। न्याय परिषदमा भएका तीनजना सदस्यमध्ये प्रधानमन्त्रीको चाहिँ प्रतिनिधि पदम वैदिकज्यू, अधिवक्ता पदम वैदिकज्यू, उहाँले गरे पनि ठिक, यहाँ काहीँ क्वेसन छैन। अनि त्यस पछाडि प्रधानमन्त्रीको प्रतिनिधिकै रूपमा रहेको कानुन मन्त्री हो अजय शङ्कर नायकज्यू, उहाँले गरे पनि ठिक, यो वक्तव्यले त्यही भन्छ।
हो, ठिक, त्यही भन्छ।
बैठकमा हुने चारजना मान्छे ठिक, जम्मा एकजना मान्छे बेठिक भनेर यो किन आयो भन्दाखेरि यसको उद्देश्य भनेको न्याय परिषद होइन,
यसको उद्देश्य भनेको सर्वोच्च हो।
सर्वोच्च अदालतको निर्णय हो। उहाँहरूले लेख्नु भएको छ त्यो हो, त्यो निर्णय भनेर उहाँले लेख्नुभयो।
त्यो निर्णय चाहिँ कुन निर्णय रहेछ थाहा भएन।
भनिसकेपछि अनिखेरि हामीले भन्यौँ न्याय परिषदले यदि गल्ती गरेको थियो भने सिङ्गो न्याय परिषदलाई जवाफदेही बनाउने कुरा आउँथ्यो होला नि त। सिङ्गो न्याय परिषदलाई जवाफदेही होइन, सिङ्गो न्याय परिषदलाई जवाफदेही बनाउनु भएन।
त्यतातर्फ पो जानु पर्थ्यो होला नि त, होइन?
उहाँले एकदम सिम्पल छ, हेर्नुहोस्, यसमा लुकाउनु पर्ने कुरो छैन। उहाँहरू यो सत्ता गठबन्धनसँग जोडिनु भयो, उहाँले सत्ता हेर्नुभयो, कानुन व्यवसाय हेर्नु भएन, सत्ता हेर्नुभयो, यसो हेर्नुभयो कोलिएसनमा को छ, नेपाली काङ्ग्रेस र माओवादी छ।
हो।
अनि प्रधानमन्त्री माओवादी, प्रधानमन्त्रीज्यूको प्रतिनिधि भएका दुईजना मान्छेलाई त प्रश्न उठायो भने सत्ता हल्लिन्छ कि भन्ने उहाँहरूलाई डर लाग्यो। त्यही भएर हुनाले उहाँहरू दुईजनालाई छुने कुरो भएन। अब रामप्रसाद सिटौला वरिष्ठ अधिवक्ता, उहाँ त नेपाली काङ्ग्रेसको नेता मान्छे होइन। अहिले हाम्रो चाहिँ न्याय परिषदमा हामीले युनानिमस पठाएको भए पनि ब्याकग्राउन्ड त नेपाली काङ्ग्रेस, ल उहाँलाई केही छोयो भने काङ्ग्रेस डराउला, फेरि आफैलाई केही होला भन्ने उहाँहरूलाई डर लाग्यो। अनि त्यस पछाडि को छ त भन्दाखेरि पार्टीमा नलागेको को रहेछ भने यही प्रधानमन्त्री रहेछ भनेर त्यही ठोक्नुभयो। उहाँहरूले गरेर त यही हो नि। यो तरिकाले आइसके पछाडि हामी कानुन व्यवसायीहरू अन्याय कहीँबाट पनि हुनु हुँदैन होला। न्याय परिषदले नियुक्ति गर्दाखेरि थुप्रै कानुन व्यवसायलाई अन्याय गरेको छ, अन्याय भएको छ, त्यो कुरा हामीलाई थाहा छ। तर यसको मतलब यो होइन कि त्यो अन्यायलाई न्याय दिलाउने भन्ने नामलाई भजाएर अरू कसैलाई अन्याय गर्ने, त्यो पनि आफ्नो कुत्सित उद्देश्य पुरा गर्न चाहिँ हुँदैन। हामीहरूले त्यही भएको हुनाले हो त्यसले राम्रो परिणाम ल्याउँदैन।
जो न्याय दिने निकायका मान्छेहरूले नै अरूलाई अन्याय दियो भने त्यसले न्यायोचित भएन भन्नुभयो।
त्यस कारण यसमा चाहिँ हाम्रो हजुर
अनि यो विज्ञप्तिमै जोडिँदाखेरि जस्तो हामीले सर्वोच्च अदालतको विरुद्धमा बारले आन्दोलन गरे भनेर स्पष्ट देखियो, यसमा पनि सर्वोच्च अदालतमा को विरुद्धमा कि अथवा प्रधान न्यायाधीशको व्यक्तिगत टकराव हो कि तपाईँले देखाए यसमा के?
अब उहाँहरूले लेख्नुभएको विज्ञप्तिलाई हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतको निर्णय भन्नुभएको छ। कुन निर्णय भन्ने छैन, कुन निर्णय छैन भनिसकेपछि अब हामीले के हेर्नु पर्यो, हामीलाई आशंका के लाग्यो भने अहिले भइरहेका केही राष्ट्रिय स्तरका केही निर्णयहरू छन् हो, जस्तै लोकमान सिंह कार्कीको निर्णय, त्यसमा कयौँ कानुन व्यवसायलाई चित्त बुझ्यो होला, कतिलाई चित्त बुझेन होला, हो हामीले हेरौँ।
सर्वोच्च अदालत जुन राजनीतिसँग जोडिया छ हो,
अब त्यस पछाडि दोस्रो निर्णय हालसालै भ्रष्टाचारको मुद्दामा पुनरावलोकन नहुने भनेर केही निर्णयहरू भए होलान् होइन, मैले नाम लिइनँ, तर केही निर्णयहरू हालसालै भएका देखिन्छन् होइन।
खमबहादुर खड्काको निर्णय
भएका निर्णयहरूमा कसैलाई चित्त बुझेन होला हो। अब कतिपय सन्दर्भमा चाहिँ यो संविधान संशोधनको प्रस्तावमा दिएको अन्तरिम आदेश, त्यो अन्तरिम आदेशमा प्रधान न्यायाधीश स्वयं जोडिनु भएको छ हो। त्यो यसमा चाहिँ के भनियो भने प्रदेश सभा गठन भइसके पछाडि मात्रै हजुर
भनेपछि यस्तो होला, प्रधान न्यायाधीश स्वयं जोडिएका जति पनि मुद्दा छन् ती मुद्दाको विषयहरू होला
हजुर ती मुद्दाका विषयमा नभएको भए प्रधान न्यायाधीशलाई मात्रै पोइन्ट पोइन्ट गरेर यो आन्दोलन हुँदैन थियो।
हो।
त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भने यो त गलत हुन्छ। बार एसोसिएसन एउटा स्वतन्त्र संस्था हो, यसले जहिले पनि स्वतन्त्र न्यायपालिकाको पक्षमा बोलेको छ, निर्देशित न्यायपालिकाको विपक्षमा यो उभिया छ। तर अहिले केही कानुन व्यवसायीहरूलाई चाहिँ न्यायाधीश बनाएन भनेर एक किसिमको चाहिँ फ्रस्ट्रेसन भइराखेको बेलामा त्यसलाई टेकेर उहाँहरूको नाम भजाएर आफ्नो स्वार्थ सिद्ध गर्नको लागि जुन आन्दोलन घोषणा गरियो त्यसमा हामीले भन्यौँ होइन, यो सम्भव छैन। हामीले यो आन्दोलन घोषणा गर्नुभन्दा अगाडि पनि म स्वयंले भनेको छु, म संयोगले त्यो जुन निर्णय भयो, यो निर्णय हुनेभन्दा अघिल्लो दिन होइन, यो आन्दोलनको जुन विज्ञप्ति आयो त्यसको अघिल्लो दिन म पनि बारको चाहिँ विधान मस्यौदा समिति बनाएको छ, त्यसको एउटा सदस्य, त्यसको बैठक थियो, त्यसमा सबै उपाध्यक्षज्यूहरू हुनुहुन्छ।
ए योभन्दा अघिल्लो निर्णय ए
अनि त्यस पछाडि त्यसका कार्य समितिका सदस्यहरू पनि संयोगले त्यो दिन 6-7 जना साथीहरू हुनुहुन्थ्यो। मैले भने तपाईँहरूले यो चाहिँ बहिष्कार जस्तो कार्यक्रम ल्याउँदै हुनुहुन्छ भने म सुन्दैछु, यो चाहिँ राम्रो गर्दै हुनुहुन्न है, अरू असहमति हुनसक्छ। बारले एउटा कुरो के छ भने कानुन व्यवसायीको उचित प्रतिनिधित्व भएन भनेर भन्ने कुराको असहमति जाहेर गर्न सक्छ, यो हाम्रो राइट हो, हामीहरूले त्यो चाहिँ यो मतलब ठिक ढङ्गले लिएर जानलाई पनि भन्नुपर्छ भनिरहेका पनि छौँ। तर यो इजलास बहिष्कार गर्ने कार्यक्रम, मैले सुने अनुसार प्रधान न्यायाधीशको राजीनामा माग्ने कार्यक्रम भन्ने जस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूले नल्याउनुहोस्, यो ठिक ट्र्याकमा जाँदै छैन। मैले यो कुरो चाहिँ भनेको थिएँ। उहाँहरूलाई के लाग्यो, म प्रगतिशील तथा पेसागत कानुन व्यवसाय सङ्गठन आबद्ध व्यक्ति, यो अहिले कार्यक्रम घोषणा गर्दा यिनीहरू कर्नरमा पर्ने रहेछन्, यिनीहरूलाई घाटा हुने रहेछ भन्ने उहाँहरूले ठान्नुभयो, उल्टो बुझ्नुभयो होइन। उहाँहरूले राजनीति हेर्नुभयो होला त्यहाँनिर। हामीले उहाँहरूलाई गुड सजेसन दिएका थियौँ यो गलत हुन्छ भनेर, उहाँहरूले त्यसलाई राजनीतिको हिसाबले बुझिदिनु होला, त्यसबाट उहाँहरूले त्यही कार्यक्रम लिएर आउनुभयो।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ।
कार्यक्रम ल्याइसकेपछि हामीले त्यसलाई स्वाभाविक रूपमा सहयोग गर्न सक्छौँ।
आजको छ प्रश्नमा हामी उच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रकरण र नेपाल बार एसोसिएसनले त्यसको विरुद्धमा गरिरहेको आन्दोलनको औचित्यमाथि छलफल गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ।
धन्यवाद।
अब यो न्यायाधीश नियुक्ति प्रकरणमा नेपाल बार एसोसिएसनको आन्दोलनको विषयमा कुरा गरिरहँदाखेरि आज कालोपट्टि बाँधेर काम गर्ने अनि भोलि 10 देखि 1 बजेसम्म मुलुकभरका सबै इजलासमा बहस पैरवी नगर्ने भनेर निर्णय गरेका छ।
हजुर,
अब यो आन्दोलनले चाहिँ कुन मोड लिन्छ?
अब मैले बुझेअनुसार प्रधान न्यायाधीशज्यूको कार्यकक्षमा हिजो वार्ता भयो। हिजो वार्ता भएर मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा नेपाल बार एसोसिएसनको चाहिँ अध्यक्ष, सर्वोच्च बार एसोसिएसनको अध्यक्ष, त्यस्तै गरी वरिष्ठ अधिवक्ताहरू र सर्वोच्च अदालतका केही न्यायाधीशहरू रहेको एउटा कमिटी बनाउने र त्यो कमिटीले चाहिँ समस्या समाधान गर्ने भन्ने विषयमा चाहिँ सहमति हिजो भइसकेको छ। त्यो सहमति भएको छ भनेर भनिसकेपछि अब आन्दोलन त एक किसिमले भने औचित्यहीन भइसकेको छ, नभए पनि औचित्यहीन भइसकेको छ।
फिर्ता भए पनि नभए पनि एक किसिमले औचित्यहीन भइसकेको छ।
यदि कथम कदाचित आन्दोलन फिर्ता भएन भने हामी के गर्छौँ भन्ने हो भने चाहिँ हामीले दुईवटा कुरामा चाहिँ हाम्रो सहमति हुँदैन। हामीले प्रष्ट भनिसकेका छौँ, चाहे आन्दोलन फिर्ता होस् चाहे नहोस्, हामी बहिष्कारको पक्षमा छैनौँ। चाहे न्यायाधीशको बहिष्कारको कुरा होस् चाहे बेन्च बहिष्कारको कुरा होस्, यो दुईटा बहिष्कारको पक्षमा हामी छैनौँ। हामी बार एसोसिएसनमा दरार नआओस् भन्ने कुरामा सचेत छौँ।
हजुर,
बार एसोसिएसन डिभिजन हुनु हुँदैन भनेर भन्ने कुरामा सचेत छौँ। त्यसले गर्दा बारको कार्यक्रम सिङ्गो बहिष्कार गरे हो होइन, हामी त्यो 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 हामी आन्दोलन पनि बहिष्कार गरे होइन।
आन्दोलनको चाहिँ बहिष्कार गरे हो।
मैले तपाईँलाई क्याटेगोरिकली भनिरहेको छु, हिजोको जुन सभा भयो बारको प्राङ्गणमा, त्यसमा हामी उपस्थित छौँ। किन भन्दाखेरि त्यो बार एसोसिएसनले आयोजना गरेको कार्यक्रममा हामीले विभाजन गर्नु आवश्यक छैन। दोस्रो कुरो कालोपट्टि बाँध्नेसम्मको कुरा छ। यदि आज रोकिएन भनेदेखि पनि हामीले यो व्यक्तिको स्वतन्त्रता हो, त्यसमा हामीहरूले पिपिएलएको वक्तव्यमा पनि हामीले त्यो कार्यक्रमको पनि अब्जेक्सन गरेनौँ, बाँध्न सकिन्छ।
कालोपट्टि पनि बाँध्नुहुन्छ तपाईँहरू? बाँध्न सकिन्छ।
तर हामीले दुईवटा कुरालाई क्याटेगोरिकल्ली हामीले अस्वीकार गऱ्यौँ। एउटा कुरो बेन्च बहिष्कारको कुरो। बेन्च बहिष्कारको कुरोले कहाँ कहाँ असर गर्छ भन्दाखेरि स्वाभाविक रूपमा मुद्दामा वर्षौँदेखि कुरेर आएका मान्छेहरूको बल्ल बल्ल पालो आउँछ, उनको अधिकार समाप्त हुन्छ। हो, जसको पालो आउँछ उहाँहरूको लागि त अधिकार समाप्त हुने हो।
भनेपछि बेन्च बहिष्कार बाहेक सबै कुरामा साथ दिनुहुन्छ।
त्यो बेन्च बहिष्कार हामी मान्दैनौँ। दोस्रो कुरो के मान्दैनौँ भने न्यायाधीशलाई निम्ता नगर्ने, न्यायाधीश समावेश भएको कार्यक्रममा नजाने भनेर जुन कार्यक्रम ल्याइयो त्यो बहिष्कारको कार्यक्रम हामी मान्दैनौँ। त्यसभन्दा बाहेक बार एसोसिएसन युनिफाइड संस्था हो, चाहे ठिक गरोस् चाहे बेठिक गरोस्, कतिपय कुराहरूमा हामीहरूले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। बार विभाजन हामीले रहर होइन, हामी चाहँदैनौँ। तर बारलाई ठिक ट्र्याकमा ल्याउनको लागि हामीले त्यो कार्यक्रममा हामी सहभागी हुँदैनौँ भनेर भनेका हौँ
त्यो केही मान्ने केही नमान्ने भन्ने हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि नेपाल बारले ल्याएको केही मान्छौँ केही मान्दैनौँ भनेपछि त त्यस्तो पनि हुन्छ र फेरि
हामीले। होइन, यस्तो हो, तपाईँले के बुझ्नुहोस् भने बेन्च बहिष्कारको कार्यक्रम भनेको हामीले 62-63 सालको जनआन्दोलनमा पनि दिएको कार्यक्रम होइन। 62-63 सालको जनआन्दोलन मात्रै होइन, राजाले कु गरेर शाही आयोग घोषणा गरेको अवस्थामा पनि हामीले बेन्च बहिष्कारको कार्यक्रम दिएनौँ।
निकै कडा कार्यक्रम
हामीले कर्फ्यू तोडेका छौँ, ख्याल गर्नुहोस्, हामीले निषेधाज्ञा तोडेका छौँ, हामीले लाठी खाएका छौँ, अश्रु ग्यास खाएका छौँ, जेल गएका छौँ, तर हामीले बेन्च बहिष्कार गरेनौँ।
छ।
त्यसको त केही मिनिङ होला नि त। त्यसको मिनिङ के हो भने यो भनेको स्ट्राइक हो। स्ट्राइक भनेको अन्तिम अस्त्रको रूपमा प्रयोग गर्ने हो। जतिखेर मलाई त्यतिखेर स्ट्राइकको अस्त्र प्रयोग गर्छु भन्छ भने त्यो हुँदैन। हामीले यस कारणले स्ट्राइक जन्य कामलाई चाहिँ हामीले अस्वीकार गरेका हौँ।
यसमा फेरि जस्तो द्वैत चरित्र देखेलाई नि भन्न खोजेँ मैले, किनभने आज कालोपट्टि बाँध्न चाहिँ बाँध्न सकिन्छ तर भोलि बेन्च बहिष्कारमा चाहिँ हामी गर्दैनौँ भन्दाखेरि एक हदसम्म नेपाल बार एसोसिएसनलाई सम्पूर्ण रूपमा साथ दिएको जस्तो पनि देखिने, अर्को ढङ्गले होइन हामी त्यो आन्दोलनमा छैनौँ भनेर भन्न पनि पाइने कसैलाई जस्तो देखियो नि त।
यसरी बुझ्नु आवश्यक छ। होइन होइन, तपाईँले होइन तपाईँले एउटा कुरा यसरी बुझ्नु आवश्यक पर्छ। कर्कोलोलाई बन्चरोले हान्ने होइन, कर्कोलो काट्नु पर्यो भने बन्चरो हान्ने होइन, कर्कोलोलाई निमर्ता पुग्छ कि।
होइन जुन गरिँदैछ होइन
हामीले यसरी बुझ्नु पर्यो। किनभने जुन लेभलको गल्ती हो त्यही लेभलको विपक्षमा उभिने कुरा हो।
हो
न्याय परिषदले गल्ती गर्यो, म फेरि ठिक गर्यो भनिरहेको छैन, न्याय परिषदले केही हदसम्म गल्ती गर्यो हो, केही कम्पल्सन थियो होला, केही के थियो होला, गल्ती गर्यो, हामी त्यसलाई डिफेन्ड गर्न सक्दैनौँ।
गल्ती गर्यो,
यसकारण न्याय परिषदले गरेको गल्तीको हदसम्मको कार्यक्रममा हामी सहभागी हुन्छौँ। तर जहाँसम्म सर्वोच्च अदालतको निर्णय जोडेर यसमा आयो नि, र बहिष्करणको कार्यक्रम सर्वोच्च अदालत केन्द्रित छ, ख्याल गर्नुहोस्, सर्वोच्च अदालत केन्द्रित कार्यक्रममा हामी सहभागी हुँदैनौँ भनेर न्याय परिषदले गरेका गल्तीलाई सच्याउने कुरासम्म, भविष्यमा राम्रो बनाएर लिएर जाने कुराको हदसम्म हाम्रो साथ रहन्छ।
सर्वोच्च अदालत केन्द्रित छ।
सर्वोच्च अदालतको निर्णय जोडेर त्यो निर्णयमा केन्द्रित भएर जुन कार्यक्रमहरू बहिष्करणको कार्यक्रम घोषणा गरियो, बेन्च बहिष्कारको कार्यक्रम त सर्वोच्च जोडिया विषय हो नि, हो, त्यस कारणले त्यसमा हामी सहभागी हुने।
हो ठिक छ।
यसलाई यसरी बुझ्न आवश्यक पर्छ।
अब यो कार्यक्रममा उहाँहरूले प्रधान न्यायाधीश जो त्यसपछि न्याय परिषदको अध्यक्षलाई समेत ध्यान आकर्षण भयो, जो न्याय परिषदको अध्यक्ष भनेपछि प्रधानमन्त्री प्रधान न्यायाधीशलाई ध्यान आकर्षण गराएर भनेर भन्नुभएको छ।
हजुर, प्रधान न्यायाधीश। हजुर
हुन त हिजो सामान्य छलफल भएछ, कमिटी पनि गठन गरिएको छ, तर त्योभन्दा पहिला चाहिँ प्रधान न्यायाधीशले पनि समय नदिनु भयो भनेर पनि नेपाल बारको चिन्तित देखिनु भएको थियो।
हजुर, यदि प्रधान न्यायाधीशज्यूले समय नदिनु भएको छ भने त्यो गलत हो। नेपाल बार एसोसिएसनले भेट्न जानुपर्छ।
तर हिजो समय दिनुभएछ, हिजो समय दिनुभएछ, छलफल पनि भएछ।
हजुर
अब यो प्रक्रियाको छिनोफानोतिर लागौँ न, छिनोफानो कसरी हुन्छ अब?
हजुर,
यो प्रकरण त्यत्तिकै सक्ने भयो जसरी पनि होइन,
हेर्नुहोस्, मेरो कुरो चाहिँ के छ भन्दाखेरि अहिले हिजोको जुन कमिटी बनेको छ त्यो कमिटीको मुख्य उद्देश्य न्यायाधीश नियुक्ति प्रकरणसँग मात्रै जोडिएको छैन। हामीले के बुझ्नु पर्यो भने हामीले सुनेअनुसार कज लिस्टको व्यवस्थापनको कुरा पनि त्यसमा छ, त्यो हाम्रा पनि सरकारका विषय हुन् हो।
के केसँग जोडिया छ? ए
पेशी व्यवस्थापन कसरी गर्ने, समय व्यवस्थापन कसरी गर्ने। अहिले सर्वोच्च अदालतमा तपाईँहरू पनि जानुभयो भने पार्किङ छैन हो, पार्किङको व्यवस्थापन कसरी गर्ने, अब सर्वोच्च अदालतका बिल्डिङहरू बन्दैछन् त्यसमा चाहिँ अब कसरी म्यानेज गर्ने जस्ता विषयदेखि यी यावत टेक्निकल कुराहरू पनि छन् हो।
ए
अनि पेशी व्यवस्थापन जस्ता विषयहरू पनि यसमा जोडिएका छन्। यी अरू कानुन व्यवसायको आम सरोकारसँग सम्बन्धित विषयमा बारले उठाएको एजेन्डासँग हामीले असहमति राख्दैनौँ। हामी साथमा छौँ, सहयोगी भूमिका निर्वाह गर्छौँ, हामी बारका अरू सबै कार्यक्रममा हामी फुल्ली सहयोग गर्छौँ।
राख्नुपर्ने कारण पनि छैन।
तर जहाँनिर चाहिँ अलिकति यो यसलाई टेकेर, यो कानुन व्यवसायिक एक्सपेक्टेसनलाई टेकेर गलत तत्त्वहरूले चाहिँ बढी ढङ्गले चाहिँ प्रयोग गर्न खोजेको ठाउँसम्म मात्रै हामीले रोक्न खोजेको हो, त्यति हो।
बारभित्रकै गलत तत्त्वले प्रयोग गर्न खोज्यो भने ए भनेपछि अब यो आन्दोलन निष्प्रभावी नै हुन्छ होइन?
हजुर हजुर,
त्यस पछाडि अब अरू बारले कार्यक्रम अरू ल्याउनु औचित्य पनि छैन, सम्भवतः ल्याउँदैन होला।
ल्याउँदैन होला।
भनेपछि यो प्रकरण, नियुक्ति प्रकरण के भन्छ क्या फेरि
नियुक्ति त नियुक्ति भइसक्यो त, नियुक्ति भइसक्यो।
भइसक्यो।
अब हामीले मान्य न्यायाधीश 80 जना मान्य न्यायाधीश हामी सबैको मान्य न्यायाधीश हो, यसमा छैन।
नेपाल बारले असहमति जनाएर
अब हामीले चाहिँ फेरि उहाँहरूलाई चाहिँ निकाल्नुपर्छ, उहाँहरू चाहिँ अब चाहिँ नियुक्ति बदर हुनुपर्छ भनेर भन्ने कुराको कुनै सान्दर्भिकता बाँकी रह्यो जस्तो देखिँदैन।
अब जे हुन्छ जोगाउने र अर्को अर्को प्रकरणमा अरू अरू समयमा
अब कसरी जोगाउने हो त्यसमा मात्रै हेर्ने। अब हेर्ने हजुर, अर्को नियुक्तिबाट अर्को नियुक्ति एउटा कुरो चाहिँ के छ भन्दाखेरि नि, बल्क नियुक्ति, सामूहिक नियुक्तिको जब जब आएको छ इतिहासमा त्यो त्यो बेलामा बार एसोसिएसनमा यस्तो समस्या आएछ। तर एउटा दुईवटा न्यायाधीश खाली हुनासाथ नियुक्ति गरेको ठाउँमा कहिले विवाद आएको छैन।
छैन,
मलाई के लाग्छ भनेदेखि अब भविष्यमा यसरी बल्क नियुक्ति गर्ने अवस्था सम्भवतः धेरै कम आउला होइन।
तर नजिर बसिसक्छ फेरि।
त्यो भएको हुनाले गर्दाखेरि अब चाहिँ स्मुथ रनिङमा जान पनि सक्छ भनेर भन्ने लाग्छ अपोइन्टमेन्टको चरण पनि।
भनेपछि अब आगामी दिनमा अरू नियुक्तिहरूमा एउटा सिस्टम बसाल्नको लागि हिजो गठन गरेको उपसमितिले काम गर्ला अथवा अरू बेला पनि बहस छलफल होला अनि अरू अरू दिनमा विरोध गर्ने अवस्था सिर्जना नहोला भनेर अपेक्षा मात्रै गर्न सकिने भयो।
हजुर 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 हजुर,
यसपटक नेपाल बार एसोसिएसनले अथवा जो अहिले आन्दोलन गरिरहनु भएको छ उहाँहरूले चाहिँ विभिन्न प्रयोजनका लागि भनौँ न विभिन्न कारणले
विभिन्न प्रयोजन मनभित्र लुकेका कुराहरू चाहिँ अरू तरिकाले देखाउनको लागि गरिएको आन्दोलनमा चाहिँ अब हामीहरूले त्यो हदसम्म साथ दिँदैनौँ भनौँ।
कुण्ठित भएर कुराहरू देखाउनलाई मात्रै गरिरहनु भएको छ। हस्, कार्यक्रमको समय सकेको छ। यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, निम्ता गर्नु भनेपछि धन्यवाद।
हस्, आजको 6 वर्षमा हामीले उच्च अदालतमा नियुक्ति गरिएको न्यायाधीशहरूको प्रकरणमा नेपाल बार एसोसिएसन जुन अहिले आन्दोलनमा लागिरहेको छ यसको औचित्यको विषयमा कुराकानी गऱ्यौँ। अधिवक्ता रमेश बडाल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।